राजनीतिक हस्तक्षेप, प्रविधिको अभाव र बढ्दो प्रशासनिक खर्चका कारण 3 दशकदेखि बन्द हेटौंडा कपडा उद्योग फेरि खुल्ने तर्खरमा छ। पुरानो उद्योग पुनः सञ्चालन गर्ने विषयमा नेपाल तयारी पोसाक उद्योगसँग आबद्ध व्यवसायीले उद्योग सञ्चालनको सरकारी प्रयासलाई सकारात्मक भनेका छन्। एक रिपोर्ट।
3 दशकदेखि बन्द हेटौंडा कपडा उद्योग फेरि खोल्न सरकारले तयारी तीव्र बनाएको छ। उद्योगको स्वामित्वमा अहिले 166 रोपनी जग्गा उपलब्ध छ। यसका लागि सम्भाव्यता अध्ययन र तयारीको जिम्मा नेपाली सेनालाई दिइएको छ। छिट्टै उद्योग सञ्चालन गर्न तयारी अघि बढाउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उद्योगलाई पुनः सञ्चालनका लागि अध्ययन प्रतिवेदन तयारी र सरसफाई तथा मर्मत सम्बन्धी काम भइरहेको भन्दै सरकारले यसलाई 100 दिने प्रगतिमा राखेको छ। 2065 सालमा तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईको कार्यकालमा उद्योग पुनः सञ्चालनको योजना बनाए पनि सफल हुन सकेन। नेपालको औद्योगिकरणको सुरुवाती चरणमा स्थापना भएको हेटौंडा कपडा उद्योग सरकारी हो। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा 16 साउन 2032मा स्थापना भएको उद्योगले 10 मङ्सिर 2035 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। 1 फागुन 2056 सालदेखि पूर्ण रूपमा बन्द छ। उद्योगको स्वामित्व अहिले 166 रोपनी जग्गा छ। पुरानो उद्योग पुनः सञ्चालन गर्ने प्रयासलाई नेपाल तयारी पोसाक उद्योगसँग आबद्ध व्यवसायीहरूले सकारात्मक भनेका छन्, तर दीर्घकालीन सफलताका लागि निजी क्षेत्रसँग सहकार्य आवश्यक रहेको उनीहरूको भनाइ छ। सुरुवाती सञ्चालनका बेला उद्योगको वार्षिक धागो उत्पादन क्षमता करिब 2300 टन थियो। 3 सिफ्टमा सञ्चालन गर्दा वार्षिक 1 करोड 10 लाख मिटर कपडा उत्पादन गर्न सक्ने क्षमता उद्योगको थियो। उद्योग पूर्ण रूपमा चल्दा 1200 कर्मचारीले रोजगारी पाएका थिए। सुरुवाती सफलतापछि उद्योग बिस्तारै समस्यामा फस्दै गयो। उद्योग सञ्चालनमा व्यावसायिक व्यवस्थापनलाई राजनीतिक हस्तक्षेपले थिच्यो। आवश्यकता भन्दा बढी कर्मचारी भर्ना गरियो। अनियन्त्रित उत्पादन लागत र प्रविधि समयअनुसार आधुनिकीकरण भएन। विश्व बजारमा नयाँ प्रविधि सहित सस्तो र गुणस्तरीय कपडा उत्पादन भइरहेका बेला हेटौंडा कपडा उद्योग पुरानै मेसिनमा निर्भर रह्यो। विद्युत आपूर्तिको समस्या, मर्मत खर्च वृद्धि र नयाँ लगानी नहुनुले उद्योगको प्रतिस्पर्धी क्षमता कमजोर बनायो। भारत, चीन र अन्य मुलुकबाट सस्तो कपडा नेपाल आउन थालेपछि सरकारी उद्योगको उत्पादन महँगो पर्न थाल्यो। उत्पादन भन्दा प्रशासनिक खर्च बढ्दै जाँदा उद्योग निरन्तर घाटामा गयो। सरकारले अनुदान दिएर सञ्चालन गर्ने प्रयास गरे पनि सुधार आउन सकेन र करिब 2 दशक सञ्चालनमा रहेको उद्योग 1 फागुन 2056 सालबाट पूर्ण रूपमा बन्द भएको हो। नेपाली सेनाले 2080 सालमा उद्योग सञ्चालनबारे गरेको प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार सम्पूर्ण सुरक्षा निकायका लागि अनुमानित वार्षिक 26 लाख मिटर कपडा उत्पादनका लागि दिनहुँ 2 सिफ्टमा सञ्चालन गर्ने गरी मेसिन खरिद गर्नुपर्ने उल्लेख छ। वार्षिक 26 लाख मिटर कपडा उत्पादन गर्न अनुमानित 70 करोडको मेसिनरी प्लान्ट लाग्नेछ। उद्योगबाट सुरक्षा निकायको चुस्ता कपडा, सर्ट, पाइन्ट, तन्ना, सिरकको खोल, एप्रोन, दौरासुरुवाल लगायत तयारी कपडा उत्पादन गर्न सकिने उल्लेख छ। कपडाको भौतिक संरचना, स्टक निर्माण तथा मर्मत सम्भारका लागि करिब 25 करोड, प्लम्बिङ तथा इन्डस्ट्रियल पाइपलाइनका लागि 5 करोड र अन्य कार्यसहित 35 करोड खर्चको अनुमान प्रतिवेदनमा उल्लेख छ। वार्षिक सञ्चालन खर्च, जनशक्ति, अन्य उत्पादन सहित 78 करोड कुल खर्च लाग्ने प्रतिवेदनमा प्रारम्भिक अनुमान छ। यी सबै गर्दा 1 अर्ब 93 करोड लागत लाग्ने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।